युट्युबमा हामीले भिडियो अपलोड गरिरहँदाखेरि चाहिँ अलिकति केही न केही गल्ती गरिहालेका हुन्छौँ हामीले। त्यो भएको हिसाबले गर्दाखेरि हाम्रो भिडियो टार्गेट अडियन्समा पुग्दैन र युट्युबले रिच पठाउन बन्द गरिदिन्छ। आजको यस भिडियोमा रहेर हामीले यस्तो विषयमा कुराकानी गर्नेछौँ कि तपाईँले भिडियो अपलोड गर्दाखेरि सरल तरिकाले अपलोड गर्नुहुनेछ र तपाईँको भिडियो भाइरल पनि हुनसक्छ। र यस्तो तरिकाले कन्टिन्यू तपाईँले प्रोपर तरिकाले युट्युबको कुनै पनि अप्सनहरू र कुनै पनि फिचरहरू तपाईँले नछुटाइकन भिडियो अपलोड गर्नुभयो भनेपछि तपाईँको भिडियो एकदमै राम्रो रिस्पोन्स दिनेछ भिडियोले। आजको भिडियो एकदमै जानकारीमूलक रहेको छ। भिडियो एन्डसम्म हेरिदिनु होला र साथीहरूमा धेरै सेयर गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको विषयवस्तुतिर लाग्नेछौँ। विषयवस्तुमा आजको यस्तो टपिक रहेको छ। यो टपिक हामी सबै युट्युबरहरूले अथवा भिडियो क्रिएटरहरूले जान्नै पर्ने हुन्छ। हामीले भिडियो अपलोड गर्दाखेरि म्याक्सिमम् तिनवटाबाट अपलोड गर्छौँ। हामीले युट्युबको एप्लिकेसनबाट हामीले अपलोड गरिरहेका हुन्छौँ। इभन मैले पनि अपलोड गरिरहेको हुन्छु। मैले दुईवटा मेथड युज गर्छु। मैले यसमा सेटिङहरू गर्नको लागि क्रोममा जान्छु भनेपछि मैले अपलोडिङ टाइममा चाहिँ मैले युट्युबबाट गर्छु। तपाईँले पनि युट्युबबाट गर्नुहुन्छ होला। युट्युबबाट गर्दै गरिसकेपछि तपाईँले टाइटल, थम्बनेल, डिस्क्रिप्सन, त्यसपछि ट्याग लगाएर त्यतिमा मात्रै भिडियो सीमित रहन्न। हामीले यसमा विभिन्न कुराहरूको सेटिङहरू गर्नुपर्छ। विभिन्न कुराहरूकै अप्सनहरू दिइरहेको छ 2025मा। तिनलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, कोहीलाई अफ गर्नुपर्ने हुन्छ। धेरै कुराहरू चाहिँ यसमा छन् र हामीले बुझ्नुपर्ने हुन्छ। हामीले प्रपरसँग हामीले फिल गऱ्यौँ भने पनि युट्युबलाई पनि लाग्छ कि हामीले मिहिनेत गरिरहेका छौँ, आफ्नो भिडियोमा मिहिनेत देखाइरहेका छौँ भन्ने लाग्छ उसलाई। त्यही भएको हिसाबले गर्दाखेरि उसले रिच धेरै पठाउँछ। रिच धेरै पठाउनु भनेको नै हाम्रो भिडियो भाइरल हुनु हो। अनि त्यसपछि हाम्रो भिडियो सजेस्टमा जान्छ, ब्राउज फिचरमा जान्छ, त्यसपछि चाहिँ हाम्रो भिडियोमा भर परेर भ्यू मिल्छन्। ब्राउज फिचर के हो त भन्ने पनि म तपाईँलाई टोटल ट्युटोरियल दिनेछु। भिडियो अवश्य पनि भिडियो हेर्न चाहिँ नछुटाउनु होला। च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भनेपछि च्यानलमा चाहिँ म भिडियो अपलोड गरिरहेको हुन्छु। त्यही भएको हिसाबले छुटाउनु हुँदैन। आउँदो दिनहरूमा केही न केही तरिकाले हामीलाई टर्चर गरिरहेको हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि मैले स्टेप बाई स्टेप युट्युबको बारेमा भिडियो अपलोड गरिरहने प्रयास गरेको छु। तपाईँले भिडियो एन्डसम्म हेर्नु हुँदैन, बिचमा छोडेर जानुहुन्छ। अनि त्यसपछि तपाईँलाई पनि कुनै न कुनै दिक्कत अवश्य पनि हुनेछ पछि गएर। आजको भिडियोमा मैले तपाईँलाई बताइरहेको छु कि हामीले कसरी चाहिँ सरल तरिकाले भिडियो अपलोड गर्न सक्छौँ त र के के चिजहरूको चाहिँ ध्यान दिनुपर्छ त हामीले भन्ने विषयमा मैले परोपर तपाईँलाई सिकाउन गइरहेको छु। हामीले चाहिँ के छ त भनेपछि तिनवटा मेथडबाट हामीले भिडियोहरू अपलोड गर्न सक्छौँ। जस्तो कि युट्युबको एप भयो, त्यसपछि क्रोमबाट भयो, त्यसपछि वाइटी स्टुडियोबाट पनि हामीले भिडियो अपलोड गर्न सक्छौँ। हामी सबभन्दा सरल तरिका भनेको मैले अहिलेसम्म युज गरेको भनेकै नै मैले दुईवटा मेथडबाट युज गर्छु। मैले युट्युबको जो एप्लिकेसन छ त्यहाँबाट मैले भिडियो अपलोड गर्छु भनेपछि मैले सेटिङ गर्नको लागि चाहिँ मैले क्रोमबाट चाहिँ सेटिङ गर्छु। क्रोमबाट एकदम इजीसँग डेस्कटप साइटमा खुल्छ। तपाईँले डिटेलमा तपाईँले स्टेप बाई स्टेप तपाईँले विभिन्न सानोभन्दा सानो अप्सन पनि तपाईँले क्रोममा पाउनुहुनेछ। त्यहाँबाट चाहिँ पर्सनली तपाईँले एकचोटि भिडियो अपलोड गर्न सिक्नुभयो, जान्नुभयो भनेपछि तपाईँलाई कुनै पनि दिक्कत हुने छैन। म नेक्स्ट भिडियोमा क्रोमबाट कसरी भिडियो अपलोड गर्ने त म पुरा भिडियो तपाईँलाई बनाएर दिनेछु। आजको यस भिडियोमा म तपाईँलाई के के कुराको ध्यान राख्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ भिडियो अपलोड गरेको लगभग अपलोड गरेको पुरा सेटिङ गरेको 3 देखि 4 घन्टामा चाहिँ भिडियो पब्लिस गर्नुहोला। तपाईँले एउटा समय तोक्नुहोला कि तपाईँले कुन समयमा चाहिँ भिडियो अपलोड पब्लिस गर्ने भनेर। तपाईँले जब भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँले प्राइभेटमा राख्नुहुन्छ होला। तपाईँले प्राइभेटमा नराखेर अनलिस्टेडमा राख्नुहोला। अनलिस्टेडमा राख्नुभयो भनेपछि के हुन्छ त भन्दाखेरि युट्युबले चाहिँ त्यो कुन अडियन्सको लागि टार्गेट गरिएको भिडियो हो त भन्ने चाहिँ चेकिङ गर्छ। तपाईँले 2 देखि 3 घन्टा 4 घन्टासम्म तपाईँले भिडियो बिना पब्लिस गर्नुभन्दा पहिला 2-3 घन्टा 4 घन्टासम्म पहिला अपलोड गरेर राख्नुभयो भने भिडियो अपलोड हुँदा बित्तिकै चेकिङ हुन्छ। तपाईँको पब्लिस गर्नुभन्दा पहिला नै तपाईँको भिडियोमा रिच कन्टेन्ट छ कि छैन, के कस्तो कन्डिसनमा छ भिडियो, कतिको टार्गेट अडियन्ससम्म पुर्याउने त्यो भन्ने कुराहरू युट्युबले पहिला नै छानेर चेक गरेर राखिदिएको हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले 2-3 घन्टा 4 घन्टा पहिले नै अपलोड गरेर राख्नुभयो भनेपछि तपाईँलाई कुनै पनि त्यस्तो दिक्कत हुने छैन। तपाईँले कि तपाईँको भिडियो अपलोड गरिसके पनि तपाईँले पब्लिस गर्नुभन्दा पहिले जो तपाईँले कहाँबाट कहाँसम्म कपिराइट क्लेम छ भन्ने कुराहरू पनि देखाउँछ, होइन, कहाँबाट कहाँसम्म स्ट्राइकहरू छ भन्ने कुराहरू पनि थाहा लाग्छ तपाईँलाई। त्यस्तो ट्रिम पनि गर्न सक्नुहुन्छ। भिडियो एडिट गरेर युट्युबको एपमा अपलोड गरेको भिडियो पनि ट्रिम गर्न सक्नुहुन्छ त्यहाँबाट पनि। अनि त्यस्तै गरी तपाईँले अनलिस्टेड गरेर राख्नुहोला। अनि त्यसपछि गएर चाहिँ तपाईँले कुन लोकेसनमा तपाईँको भिडियो देखाउन चाहनुहुन्छ त तपाईँको त्यो लोकेसन फिट गर्नुहोला। कुन एरियामा देखाउन चाहनुहुन्छ त्यो लोकेसन फिट गर्ने अप्सन आउँछ। त्यसपछि तपाईँको ल्याङ्ग्वेज के हो त, भिडियोको ल्याङ्ग्वेज, त्यसको अप्सन आउँछ।
त्यो पनि हामीले फिल्टर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको भिडियो सुट गरेको अथवा रेकर्ड गरेको चाहिँ डेट कुन हो त त्यो सोध्छ तपाईँलाई, त्यो पनि सेट गर्नुपर्ने हुन्छ। यदि तपाईँको भिडियोमा पेड प्रमोसन छ कि छैन, तपाईँलाई कसैले यो भिडियो बनाउँदाखेरि अथवा कुनै पनि बिचमा विज्ञापन दिनुभएको छ कि दिनुभएको छैन अथवा पेड प्रमोसन हो कि होइन भन्ने कुरो पनि सोध्छ तपाईँलाई। यदि तपाईँको हो भनेपछि हो भनेर तपाईँले टिक लगाउनु पर्ने हुन्छ। यदि होइन भनेपछि त्यसलाई केही पनि गर्नु पर्दैन। यदि तपाईँको भिडियो एआई सम्बन्धी छ कि छैन, एआई सम्बन्धी छ भनेपछि एआई सम्बन्धी हो भनेर टिक लगाउनु पर्छ। यदि तपाईँको भिडियो एआई जनरेटेड छैन, एआई सम्बन्धित भिडियो छैन भनेपछि चाहिँ तपाईँले अनटिक गर्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि विभिन्न तरिकाको 2025मा चाहिँ विभिन्न कुराहरूको ख्याल राख्नुपर्ने हुन्छ। त्यस्तै गरी आई आइकन भए, त्यस गरी एन्ड स्क्रिन भए, अनि त्यस्तै गरी थुप्रो कुराहरू यसमा छ। अनि त्यस्तै गरेर हामीले अपलोड गर्न सक्छौँ। अपलोड गरेको सकेपछि हामीले 2-4 घन्टा चाहिँ अलिकति हामीले यसलाई ब्याक दिनुपर्ने हुन्छ। ब्याकअप भन्नाले पनि यसलाई होल्ड गर्नुपर्ने हुन्छ। जस्तो कि मानौँ तपाईँले बिहानमा 8 बजे भिडियो अपलोड गर्नुहुन्छ भनेपछि, सरी पब्लिस गर्नुहुन्छ भनेपछि तपाईँले राति नै भिडियोको पुरा सेटअप गरेर ट्याग, टाइटल, डिस्क्रिप्सन अनि त्यसै थम्बनेल पुरा सेटअप, I आइकन अनि एन्ट्री स्क्रिन पुराको पुरा फिल गरेर तपाईँले राख्नुभयो अथवा तपाईँले अनि त्यसपछि कुन प्लेलिस्टमा तपाईँले यो भिडियो लिस्ट गर्ने हो त भने प्रपर तरिकाले ढङ्ग तरिकाले तपाईँले लिस्टेड गरेर राख्नुभयो। त्यसपछि बिहान पख चाहिँ त्योभन्दा पहिला जस्तो कि तपाईँले भिडियो अपलोड गर्नु, सरी पब्लिस गर्नुभन्दा 15 मिनट या 10 मिनट पहिले चाहिँ तपाईँले भिडियो पब्लिस गर्नुभयो भनेपछि तपाईँको टार्गेट अडियन्समा युट्युबले पनि पठाउँछ, तपाईँको भर परेर रिच पनि पठाउँछ। अनि त्यसपछि तपाईँको सजेस्ट फिचर या ब्राउज फिचरमा तपाईँको भिडियो गयो भनेपछि तपाईँको भिडियोमा भर परेर भ्यू आउँछ। अनि त्यस्तै गरी तपाईँले चाहनुहुन्छ कि हामीले अनि हाम्रो भिडियोमा भ्यू बढाउनको लागि र ब्राउज फिचरमा भिडियो कसरी लग्न सक्छौँ त भन्ने चाहनुहुन्छ भने म अवश्य पनि नेक्स्ट भिडियो बनाएर दिनेछु। आजको भिडियो यहीसम्म रहेको थियो। भिडियो एकदमै छोटो मिठो रहेको थियो। तपाईँले अवश्य पनि बुझ्नुभएको होला मैले भन्न खोजेका कुराहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एउटा सानो लाइक गरिदिनु होला र साथीहरूमाझ धेरै सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म रहेको छ। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।